कुष्ठरोग भनेको एक किसिमले कम किसिमले सर्ने एउटा सरुवा रोग हो। यो छालामा चाहिँ हुने एउटा नसर्ने किसिमको एउटा लाटो फुस्रो दागहरू छालामा हुन्छ र यसलाई चाहिँ स्वास्थ्य संस्थामा गएर जाँच गर्दाखेरि यो कुष्ठरोग हो कि होइन अथवा अरू छालाको रोग हो कि होइन, कुष्ठरोग हो कि होइन भनेर पूर्ण रूपले यसलाई निदान गर्न सकिन्छ।
जस्तो हाम्रो चाहिँ परम्परागत रूढिवादी चाहिँ चलन के छ भनेदेखि पाप गर्नेले सर्छ, यो चाहिँ होइन एकदम पूर्वजन्मको चाहिँ फल हो भनिन्छ होइन।
हजुर,
यसलाई कसरी चाहिँ हामीले जनचेतनामूलक या चाहिँ अझै प्रभावकारी रूपमा चाहिँ गाउँ बस्तीसम्म पुर्याउन सक्छौँ?
यो हिन्दू संस्कृतिमा कुष्ठरोगलाई कतिपय ठाउँमा यो पूर्वजन्मको पापको रूपमा चाहिँ धर्मशास्त्रहरूमा उल्लेख गरेका कारणले त्यो अझै पनि समाजमा रहेको छ। तर यो गलत हो। यो एउटा ब्याक्टेरियाबाट, सूक्ष्म जीवाणुबाट सर्ने रोग भएको हुनाले ब्याक्टेरिया विरुद्धको औषधि खायो भने यो पूर्ण रूपमा निको हुन सक्छ। हामीले त्यही किसिमले जनचेतना जगाउनुपर्छ। अहिले धेरै जनताहरूले बुझिसकेको अवस्था पनि छ, तर समाजमा अझै पनि अन्धविश्वास कायम भएको हुनाले केही बस्तीहरूमा, केही समुदायहरूमा अझै पनि अन्धविश्वास छ। त्यो ठाउँमा हामीले जनचेतना पुर्याएर यो ब्याक्टेरियाले सर्ने रोग हो, यो जो कोहीलाई पनि हुनसक्छ, यो धनी गरिब सबैलाई हुन सक्ने रोग भएको हुनाले हामीले त्यही किसिमले जनचेतना जगाउनु पर्दछ।
जस्तो नर्मल व्यक्तिले पनि पहिचान हुने गरी थाहा पाउन पर्यो भनेदेखि चाहिँ भने मतलब चाहिँ मैले पनि या हजुरले कसैले पनि स्वास्थ्यकर्मी बाहेकले चाहिँ यसलाई कसरी पहिचान गर्न सकिन्छ?
हजुर
अब मलाई लाग्यो, अब म चाहिँ चेकअप गराउनुपर्छ भन्ने चाहिँ लक्षण चाहिँ के के हुन्छ सर?
हजुर हजुर, शरीरको यो छालामा कुनै लाटो फुस्रो दाग र त्यहाँ छुँदाखेरि अलिकति थाहा नहुने किसिमले एउटा त्यस्तो किसिमको दाग छ भने, त्यो सेन्सलेस भन्छ त्यहाँ चाहिँ, त्यस्तो किसिमको दाग छ भने तुरुन्त स्वास्थ्य संस्थामा गएर जचाउनुपर्छ अनि थाहा हुन्छ। यो चाहिँ ठुलो अवस्था पनि छैन, यसका लागि गाह्रो पनि छैन। स्वास्थ्य संस्थामा गएर त्यस्ता दागहरू देखियो भने आफूले आफ्नो शरीरको कुनै भागमा त्यस्ता दागहरू छन् कि छैनन्, त्यो चाहिँ कतिपय ठाउँमा आफूले देख्न नसकिने ठाउँमा पनि हुनसक्छ। परिवारका सदस्यहरूको सहयोग लिएर आफ्नो शरीरको चेक जाँच गर्नुपर्दछ र चेक जाँच गर्दा त्यस्ता कतै अस्वाभाविक किसिमका दागहरू छन्, कतै चाहिँ त्यसले चाहिँ सेन्सलेस किसिमका दागहरू छन्, थाहा नहुने किसिमका दागहरू छन्, छुँदाखेरि शरीरले छोएको थाहा नपाउने किसिमका दागहरू छन् अथवा अन्य किसिमका दागहरू छन् भने तुरुन्त स्वास्थ्य संस्थामा अथवा कम किसिमले थाहा हुने किसिमका दागहरू छन् भने स्वास्थ्य संस्थामा गएर स्वास्थ्यकर्मीहरूसित सल्लाह लिनुपर्छ र कुष्ठरोग कुन अवस्थामा छ, कस्तो अवस्थामा छ, त्यो पूर्ण रूपमा जानकारी उनको हुन जान्छ र यसको लागि प्रभावकारी एउटा उपचार विधि पनि छ र त्यो उपचार विधि अनुसार उपचार गरेपछि यो पूर्ण रूपमा निको हुन सक्ने रोग भएको हुनाले सबैले यो बुझ्न जरुरी छ। आफूले सर्वप्रथम आफ्नो शरीरको अवस्था कस्तो छ, शरीरमा त्यस्ता दागहरू छन् कि छैनन्, आफ्नो बच्चाको शरीरमा त्यस्ता दागहरू छन् कि छैनन्, यो सन्चो होला भनेर यसलाई चाहिँ कुरेर बस्ने अवस्था चाहिँ र गर्नु हुँदैन। भोलि गएर हामीले जति ढिलो गरियो त्यति चाहिँ के छ भन्दा यसबाट समस्याहरू हुने कुराहरू बढी सम्भावना हुन सक्छ। र कुष्ठरोगको के भन्छ भन्दाखेरि जति चाँडो उपचार विधिमा हामी गइयो त्यति चाँडो प्रभावकारी एउटा यसको चाहिँ समाधान निस्किन सक्छ भन्ने कुराहरू चाहिँ अहिले चाहिँ अनुसन्धानबाट पत्ता लागेको छ। यो अहिले समाधान गर्न सकिने रोगको रूपमा आएको छ र धेरै अवस्थामा यो के छ भन्दाखेरि पहिलाको भन्दा त्यो समस्या पनि समाधान हुँदै गइराखेको अवस्था चाहिँ छ।
धादिङ कुष्ठरोग नियन्त्रण भएको जिल्लाको रूपमा लिएको छ। यो जिल्लामा विगत 15-20 वर्षदेखि नै कुष्ठरोग निवारणको अवस्थामा रहेको छ। त्यसकारणले यहाँ कुष्ठरोग ठुलो समस्याको रूपमा रहेको मानिँदैन। यहाँ जति पनि केसहरू अहिले उपचारमा हुनुहुन्छ त्यहाँहरूमध्ये 3 जना यो नीलकण्ठ नगरपालिका अन्तर्गत उपचाररत हुनुहुन्छ। उहाँहरूमा असमर्थता श्रेणी 2 रहेको छैन, सबै शून्य अवस्थाको असमर्थता भनेको सामान्य अवस्थाका बिरामी। हजुरहरूले थाहा पाउनै सक्नुहुन्न त्यो कुष्ठरोगको बिरामी हो होइन भन्ने। हामीले पनि पहिचान गरेर त्यो अङ्गभङ्गता नदेखिसकेपछि सबै सामान्य मानिन्छ। र त्यस्तो अवस्थामा यहाँहरूले उपचार लिइरहनु भएको छ। र समग्र धादिङ जिल्लाको हेर्दाखेरि 15-20 वर्षदेखि कुष्ठरोग निवारण भएको अवस्था रह्यो। र पालिका लेभलबाट हेर्दाखेरि गङ्गा जमुना पालिकामा अझै जनचेतनाका कार्यक्रम गरेर त्यहाँको रिजर्भयर कुष्ठरोगको खास मुहान कहाँ छ त्यो पहिचान गर्न आवश्यकता देखिन्छ। त्यहाँ जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने देखिन्छ। अझै पनि कुष्ठरोगका बिरामीहरू खोजी गर्नुपर्ने अवस्था तथ्याङ्कले देखाउँछ। र अब रह्यो कुरा समग्र जनचेतनाको कुरा, अझै पनि हामी जनचेतना बढाउन सक्यौँ, कुष्ठरोगबारे प्रचार प्रसार गर्न सक्यौँ भने अन्य स्थानमा पनि पहिचान हुन सक्छ। आजको यो कार्यक्रमले हजुरहरूले एउटा सकारात्मक सन्देश डिस्प्ले गरिदिनु भयो भने केही केसहरू भेटिन सक्छन् भन्ने हामीलाई विश्वास छ।
भनेपछि औषधि खायो भनेदेखि त्यो पूर्ण रूपमा निको हुन्छ।
पूर्ण रूपमा निको हुन्छ। हजुरको छोराछोरी, हाम्रा छोराछोरीहरू सामान्य अवस्थामा रहन्छन्, उनीहरू कुष्ठपरायित हुनु भन्ने यकिनै हुन सक्दैन।
कुष्ठरोगको सन्दर्भमा चाहिँ के अरे जुन सञ्चारकर्मीज्यूहरू हजुरहरूसँग आज छलफल गरियो हामीले 67औँ विश्व कुष्ठरोग दिवसको सन्दर्भमा, यसले पनि केही समुदायमा इभन धादिङ जिल्ला लगायत अरू जिल्लाहरूमा पनि हाम्रो सञ्चारको चाहिँ के अरे एक्सेस चाहिँ छ। धादिङ जिल्लाबाट चाहिँ के अरे जुन केही एफएम रेडियोका चाहिँ एक्सेसहरू अन्य जिल्लाहरूले पनि थाहा पाउँछन्। त्यसै सन्दर्भमा अब हाम्रो धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकामा एउटा केस छ, यहाँबाट उपचार गरिरहेछ, एउटा केस आनन्दवन कुष्ठरोग अस्पतालबाट गरिरहेछ र दुईजना जुन चाहिँ गङ्गा जमुना गाउँपालिकाका वडा नम्बर 5 का बिरामी छन् तिनीहरू पनि यही जिल्लाको चाहिँ क्लिनिक नीलकण्ठ नगरपालिकामा परेको कारणले उहाँहरूले पनि यहीँबाट खाइरहनु भएको छ। अब हामीले जहाँ जहाँ केसहरू चाहिँ भएका छन् ती केस भएका ठाउँहरूमा चाहिँ इभन नगरपालिका स्वास्थ्य कार्यालयको सहकार्य समन्वयमा हामीले चाहिँ केही प्रदेश सरकारसँग सङ्घीय सरकारसँग पनि अघि नै म्याडमले पनि भनिसक्नु भएको छ केही कार्यक्रमहरू माग्छौँ हामी भनेर। नगरपालिकाले पनि आफ्नो आन्तरिक स्रोतबाट पनि केही व्यवस्थापन गरेर जहाँ जहाँ केसहरू छन् इन्डेक्स केसहरू अहिले भएका त्यो केसको पेरिफेरीमा गएर चाहिँ हामीले एउटा चाहिँ कन्ट्याक्ट सर्वे गरेर चाहिँ त्यहाँ चाहिँ अथवा स्किनको चाहिँ क्याम्प राख्ने हो कि होइन, त्यो हिसाबले हामी अगाडि बढ्नु छ। र जनचेतनामूलक कार्यक्रमहरू तपाईँलाई टेलिभिजन एफएम रेडियोहरूबाट पनि जनचेतनामूलक कार्यक्रम गर्ने र हाम्रो चाहिँ के अरे विभिन्न अरू कार्यक्रमहरूसँग इन्टरलिङ्क गरेर यसलाई जोडेर महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरूको मासिक मिटिङ बस्छ, त्यसै गरी स्वास्थ्य संस्थाका कर्मचारीहरूको मिटिङ बस्छ, इभन नगरपालिका स्तरमा पनि सबै स्वास्थ्य संस्थाका इन्चार्जहरूको चाहिँ हामी मिटिङ बस्छौँ जिल्ला लेभलमा। त्यसमा पनि यो कुष्ठरोगको बारेमा चाहिँ उहाँहरूलाई जानकारी गराउने, हाम्रो यो ठाउँमा केस छ, त्यो केस भएको पेरिफेरीमा अरू हुन सक्छन्, कसरी हामीले चाहिँ त्यहाँ केसहरू छन् भने तिनीहरू लुकेर बसेका केसहरूलाई चाहिँ फाइन्ड आउट गरेर उपचारको दायरामा लिएर आएर अनि उनलाई निर्मूल पार्ने र समुदायमा जनस्वास्थ्यको समस्याको रूपमा दिन नदिनको लागि चाहिँ पहल गरिन्छ।
जस्तो भनेपछि अब आफ्नो शरीर पनि आफूको अर्कोको हेर्दैन, अर्कोले आफ्नो हेरेर लगाउनु पर्यो।
ठ्याक्कै अवश्य यो चाहिँ के अरे विशेष गरेर छालामा र स्नायुमा चाहिँ असर गर्ने भएको कारणले गर्दाखेरि अगाडिको त देखिन सक्छ, पछाडितिर छालामा चाहिँ दागहरू छन् भनेदेखि नदेखिन सक्छ। त्यो कारणले गर्दा जो मान्छेले आफ्नो शरीरमा कुनै पनि नचिलाउने फुस्रो लाटो प्रकारको दागहरू छन् भनेदेखि पहिला आफूले हेर्ने, सकिएन भनेदेखि परिवारको सहायता लिने अथवा आफ्नो नजिकको साथीको सहायता लिने र त्यो गर्दा पनि नभइसकेपछि दागहरू छ भन्ने पक्का भएपछि नजिकको स्वास्थ्य संस्थामा गएर चाहिँ स्वास्थ्य कर्मीहरूसँग चिकित्सकसँग जाँच गराइयो भनेदेखि त्यो कुष्ठरोग हो अथवा अन्य प्रकारका चाहिँ के अरे दागहरू हुन् भन्ने पत्ता लाग्छ। त्यही हिसाबले चाहिँ उपचार गर्नुपर्ने हुन्छ।
हस्, धन्यवाद।